अहिलेसम्म हाम्रो देशमा भइराखेको व्यतिथि र भ्रष्टाचार मात्रै छ। तर हाम्रो देशको मुटु राजधानीमा विभिन्न पेसा व्यवसाय गर्दै आइरहेका विभिन्न वर्गका मान्छेहरू छन्, भुइँ मान्छेदेखि लिएर तल तहकादेखि लिएर माथिसम्मकाहरू। त्यसमध्येका एक हुनुहुन्छ हाम्रो यहाँ कवाड व्यवसायीहरू। तर उहाँहरूलाई अहिले विगत केही वर्षदेखि बालेनको डोजर आतङ्कले उठीबास लगाइसकेको छ। यो सन्दर्भमा म सरकारलाई के भन्न चाहन्छु भने भुइँ मान्छे जुन विभिन्न पेसा व्यवसाय अन्तर्गत कवाड व्यवसाय गर्दै आउनुभएको छ, उहाँहरूको जनधनको सुरक्षा गर्नुहोस्। सर्वोच्च अदालतबाट जसरी उहाँहरूले स्टे अर्डर पाउनुभएछ त्यो स्टे अर्डरको पालना नगर्ने मेयर बालेनलाई तपाईँहरूले कारवाही गर्नुहोस् र डोजर आतङ्क रोक्नुहोस् र बन्द गर्नुहोस्। म यो सरकार र गृहमन्त्रीजीलाई आग्रह र अनुरोध गर्न चाहन्छु कि उहाँहरूको जनधनको रक्षा गर्न तपाईँहरूको कर्तव्य हो र दायित्व पनि हो। म यसै सन्दर्भमा हाम्रो कवाड व्यवसायी समाज नेपालबाट प्रेस विज्ञप्ति जुन जारी भएको छ त्यो वाचन गर्न जाँदैछु। मिति 2082 5 महिना 9 गते प्रेस विज्ञप्ति। कवाड व्यवसायी र सङ्कलन माथिको ज्यादती बन्द गर। काठमाडौँको महानगरपालिकाका विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीमाथि काठमाडौँ महानगरले विगत 2 वर्षदेखि आफ्ना प्रहरी परिचालन गरी कवाड व्यवसायी सञ्चालक, मजदुर र आम गरिब वर्गमाथि निरन्तर ज्यादती गर्दै आएको छ। कवाड व्यवसायका संरचनाहरू बलपूर्वक भत्काउने, सङ्कलन गर्ने मजदुरहरूको साइकल र सङ्कलन गरिएको सामान जफत गर्ने, कुटपिट गर्ने, अपहरण गर्ने र शारीरिक रूपमा गम्भीर चोट पुर्याउने कार्यहरू गर्दै आएको छ। महानगर प्रहरीको कुटपिटका कारण कवाड सङ्कलन र मजदुरको टाउको फुट्ने, अङ्गभङ्ग हुने र घोर मानसिक त्रास सिर्जना हुने घटना बारम्बार दोहोरिँदै आएको छ। हामीलाई प्रश्न छ, काठमाडौँ महानगरले गरिब र श्रमिक र साना व्यवसायी गरी खाने वर्गलाई काठमाडौँबाट हटाउन खोजेको छ। हामी हाम्रा निम्न मागहरू राख्दै शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। मागहरू: 1 नम्बर, संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने। 2 नम्बर, कवाड व्यवसायी सङ्कलन र मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोक्नुपर्छ। 3 नम्बर, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारवाही गर्नुपर्छ। 4 नम्बर, कवाडी व्यवसायी सङ्कलन मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्छ। 5 नम्बर, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कवाड व्यवसायीले गरेको क्षतिको क्षतिपूर्ति दिनुपर्ने। यी यस्ता मागहरू राख्दै जुन हाम्रो आज कवाड व्यवसायीहरूले आजबाट जुन निरन्तर आन्दोलन घोषणा गर्नुभएको छ, त्यसमा तपाईँ पत्रकारज्यूहरू र यहाँ यो आन्दोलनमा साथ सहयोग दिन जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।
अब हामी 2 वर्षदेखि बोल्दै आएका छौँ। अब बोल्ने होइन, गर्ने बेला आएको छ। हाम्रा पुर्खाहरू स्वाभिमानी थिए, हाम्रा वीर गोर्खाली नेपाली दाजुभाइहरू स्वाभिमानी थिए। यहाँ होइन कि विश्वमै चर्चित छ। हामी नेपाली स्वाभिमानी नेपाली भएको चाहिँ विश्वमै चर्चित छ। अब त्यो चाहिँ हामी स्थापित गर्ने बेला आएको छ। यो जुन युरोपियन कन्ट्रीको डिजाइनमा जुन बालेन शाहले यहाँबाट सानातिना मजदुरहरूलाई हटाउने, सानातिना व्यवसायीहरूलाई हटाउने जुन एउटा म्याप बनाएको छ उसले, हामी पहिला नाङ्गला व्यापारीहरूलाई हटायो, 1000 पुँजी भएको व्यापारीहरू 1000मै चाहिँ उनीहरू गुजारा चलाइरहेको थिए आफ्ना परिवारका, तिनीहरूलाई हटायो। पछि गएर चाहिँ सुकुम्बासीहरू चाहिँ यहाँ आएर मजदुरी 500-700मा ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको चाहिँ उठीबास लगायो। अब चाहिँ हाम्रो तराईकै विशेषकर चाहिँ तराईका साथीहरू चाहिँ यहाँ आएर आफ्नो घर जग्गाको सम्पत्ति बेचेर यहाँ व्यापार व्यवसाय गरेर आफ्नै देशमा चाहिँ दुई पैसा कर तिरेर सरकारलाई कर पनि तिरेर सरकारको एउटा ढुकुटीमा यी बालेन बसेका जुन तलब जुन खान्छन् त्यो पैसामा पनि यो कबाडी व्यवसायी साथीहरूको चाहिँ पैसा छ, त्यो पनि नबुझिकन अब व्यवसायीहरूलाई, साना व्यवसायीहरूलाई चाहिँ भगाएर साथै यहाँका म एउटा के राखिदिन चाहन्छु भनेदेखि यहाँका लोकल वासीहरूको जुन स्थानीय वासीहरू भन्छन् नि कि हामीलाई के फाइदा हुन्छ कवाड बसेर नबसेर, त्यो सन्दर्भमा अलिकति म राखिदिन चाहन्छु। अरू कुरा त सबै साथीहरूले राखिदिनु भएको छ। के छ भनेदेखि यसको ग्रान्ड डिजाइन के हो भनेदेखि कि जुन फोहोर तपाईहरुले हेर्नुभयो होला, पत्रकार साथीहरूले पनि हेर्नुभयो होला कि हाम्रा साइकलमा डोर्याएर साइकलमा लिएर कवाडी सिसी, खाली सिसी, पुरानो कागजहरू पैसा तिरेर किन्ने गर्छन्। यसको ग्रान्ड डिजाइन के हो भनेदेखि ती साइकलवाला, ती कवाडीवालाहरूले भगाएर घरपट्टिहरूबाट चाहिँ त्यो निस्केका फोहोरको पैसा पनि लिने, फोहोर पनि लिने, बेचेर अर्बौंको चाहिँ चलखेल गर्ने चाहिँ यो यसको म्याप डिजाइन हो, ग्रान्ड डिजाइन हो। यसलाई भताभुङ्ग पार्नलाई म तपाईहरू माध्यमबाट एउटा यहाँको स्थानीयवासीहरू दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा आग्रह पनि गर्न चाहन्छु। यो आज चाहिँ कवाडीलाई परेको पिर हो, भोलिको दिनमा यो स्थानीय दाजुभाइ दिदीहरूलाई पनि एकदम ठुलो चाहिँ आर्थिक क्षति हुनेवाला छ। यसमा चाहिँ म आज तपाईहरूकै माध्यमबाट चाहिँ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो यो गर कि मरको आन्दोलनलाई तपाईँ केही नगर्नुहोस्, यो सफल होस् भन्ने मात्रै सोच दिनुहोस्, यही शुभेच्छा राखिदिनुहोस् भन्ने आग्रह गर्दै र हामी कवाडी साथीहरूसँग अब हामी पछि हट्ने छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउँछौँ कि गर्छौँ कि मर्छौँ भनेर अब हामी लागि परेका छौँ। हाम्रो आन्दोलन अब सफल भएर मात्रै टुङ्गिन्छ, हामी चाहिँ अब पछि हट्नेवाला छैनौँ। यति भन्दै तपाईँहरूमा पुरा मेरो नमस्कार गर्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।